सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा अहिले भर्खर मैले एउटा घोषणा गरेको छु, आज यो सीमा मिचिन्छ खालि होइन, अब नगर प्रमुख हो, आन्दोलनकारी त होइन, तर आज चाहिँ म उहिलेको मेरो भेष धारण गरेर हिँड्दै भेरेटार जानु पऱ्यो भन्दैछु। नेपालको झन्डा बोकेर होइन, एउटा प्लेकार्ड छातीमा टालेर म यहाँ 12 बजी, ठ्याक्कै 12 बजी म यहाँ मेरो यात्रा सुरु गर्छु। तपाईँहरू पनि जान चाहनुहुन्छ भने आउनु, नत्र एक्लै गइहाल्छु। है, एक्लै काफी छु। कतिले चाहिँ भन्छ होइन उता लिम्पियाधुरा जानु नि, हिँड्दै भेरेटार गएर के हुन्छ भन्नुहुन्छ। म धरानको मेयर हो, सिमाना धरानको त्यहाँसम्म हो, त्यहाँसम्म जान्छु। प्रधानमन्त्री बनाउनु अनि म लिपुलेकमा हुन्छु है। प्रधानमन्त्री बनाउनु मलाई, म गइहाल्छु नि होइन। मेयर मात्रै बनाउँछ त सिमानासम्म जान्छु नि, त्योभन्दा उता त जानु मिलेको मुद्दा लाग्छ भयो होइन, मुद्दा आइराखेको हुन्छ। त्यसले गर्दा विरोधी साथीहरूले अघि भन्दै हुनुहुन्छ कमेन्टमा, सिमानासम्म जानलाई चाहिँ मलाई प्रधानमन्त्री देशको होइन बागडोर मेरो हातमा सुम्पिदिनु, आउँछु म है। अनि कसरी गर्दो रहेछ म्यानेज, you will see. र आज मध्याह्न 12 बजी, तर हिँडिन्छ मात्रै, फेरि हिँड्ने हो जाने हो भनेर सोध्न मिल्दैन। हिँड्ने आदत छ कि छैन? हिँडिन्छ मात्रै, हिँड्दै हिँड्दै पानी परोस् कि असिना परोस् के मतलब मलाई होइन। त्यो खालको जिउ छाडा पनि बन्नुपर्छ, त्यसै देश बच्छ, त्यसै देश बचिन्छ, के अरे बचाउन सकिन्छ होइन, सकिँदैन। त्यसले गर्दा त्यो कमेन्टमा बस्ने मान्छेहरूले त्यो भन्नु होला, कतिले त्यो भनेको छ कि म धरानको मात्रै मेयर हो, धरानको सिमानासम्म जान्छु, मलाई देशको प्रधानमन्त्री बनाइदिनु, म देशको सिमाना है। मेरो विरोध गर्नेहरूलाई म त्यो जवाब दिएँ।
दर्शकवृन्द, मेयर हर्क साम्पाङ यसरी हिँडिसक्नु भएको छ।
यात्रा भइसक्यो हाम्रो यात्रा। अब हिँड्दै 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 हिँड्दै
ठुल्ठुला अभियन्ताहरू सिमाना मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन भनेर बाङ्ने दाजुदेखि लिएर सबैजना प्रसादजी, नर्स टिमहरू लगायत सबैजना हुनुहुन्छ, यसरी हिँडिराख्नु भएको छ दर्शकवृन्द। र उहाँको यात्रामा जोडिने क्रम जारी छ र प्रहरीले पनि सुरक्षाको लागि चाहिँ अब उहाँहरू पनि आइपुग्नु भएको छ। स्कटिङ गर्ने उहाँहरू चाहिँ मेयर हर्क साम्पाङ आइपुग्नु भएको छ। यसरी आउँदै हुनुहुन्छ दर्शकवृन्द। यसरी उहाँ देखिराख्नु भएको छ र उहाँको यो जुन विरोधको शैली, विरोधको अभियान सुरु भएको छ र अहिले देश, सबै देश जाग्नुपर्छ, देशवासीहरूले जाग्नुपर्छ। यो जुन भारत र चाइनाले गरेको जुन सीमा विवादको छ, यसमा चाहिँ सबै देशवासीहरू पनि जागेर यसको विरोध गर्नु अति आवश्यक रहेको छ र धरानबाट यसरी सुरुवात भएको छ। मेयर हर्क साम्पाङको अभियान यसरी सुरु भइसकेको छ दर्शकवृन्द। र उहाँको अभियानमा अभियन्ताहरू, शुभचिन्तकहरू जोडिनु भएको छ। र अहिले हामी यहाँ जिरो पोइन्ट आइसकेका छौँ। यहाँ यसरी यहाँ देख्नुहुन्छ उहाँहरूले प्ले कार्डहरू बोकेर, यसरी प्ले कार्डहरू बोकेर उहाँहरूले हाम्रो अधिकार, हाम्रो भूमि कसैलाई दिन्नौँ सधैँ हामी भनेर छ। अर्को सिमाना बेच्ने प्रवृत्ति बन्द गरौँ, स्वतन्त्रताको रक्षा गरौँ भनेर चाहिँ यसरी अभियन्ताहरू, अगुवा अभियन्ताहरू चाहिँ प्ले कार्ड बोकेर यसरी हिँडिराख्नु भएको छ। दर्शकवृन्द, सर, यो आजको अभियानको बारेमा भनिदिनुहोस् न जुन।
विशेष गरी त जुन अब यो हाम्रो सिमानामा हाम्रो देश हामीलाई थाहा नपाई जुन खालको अब हेपाई सहिरहेको छ र भारत र चाइनाले जुन खालको व्यापारको केन्द्र बनाएर कालेपानीलाई लगायत त्यहाँका सबै भूभागलाई, त्यसको विरुद्ध चाहिँ हाम्रो शान्तिपूर्वक आन्दोलन हो। यसले कहीँ न कहीँ हाम्रो गठबन्धन सरकार जुन अहिले लाचार छ, अब उहाँहरूको के, उहाँहरूले त फेरि हाम्रो नेपाली जनताको चाहना अनुरूप उहाँले काम पनि गर्नु सकिरहेको छैन, भावना चाहना अनुरूप उहाँहरूले केही गर्नु सकेन। अहिले उहाँहरूको अब सुनवाई सुन्नुहुन्छ कि हुँदैन, उहाँहरूको अब तपाईँको गैँडाको के कान साह्रो हुन्थ्यो त्यति त्योभन्दा साह्रो उहाँहरूको कान छ अहिले होइन सरकारको। त्यसको विरुद्ध चाहिँ हामी अब उत्रेका छन् आज शान्तिपूर्वक यो पैदल यात्रा। यसले के न के एउटा सन्देश दिन्छ, तपाईँले चाहिँ आवाज उठाउनु पर्यो, तपाईँले निर्णय जुन अब पहिले हाम्रो सन्धिहरू गरेका थिएन भारतसँग, त्यसको पनि एउटा के भन्छ एउटा यो दुर्भाग्य भयो हामीलाई, यस्तो भइरहेछ। र अलिकति हर्क साम्पाङ जस्तै देशभक्त नेताहरू युवाहरू अब सबै ठाउँबाट अब आउनु पर्यो। र आज मलाई विश्वास छ जुन हामीले यो खालको आएर आज दुःख गरिरहेको छौँ, 4-5 घन्टाको अब हाम्रो पैदल मार्गको यात्रा हुनेछ, त्यसलाई हेरेर सबै ठाउँबाट एउटा चिङ्गारी आउनेछ। काठमाडौँमा युवाहरू जुट्दैछ, सबै सम्पूर्ण नेपालभरि सङ्गठित हुनेछ नेपाली जुन देशभक्त युवाहरू। र पक्कै पनि यस्ता खालका जुन अहिले गठबन्धन सरकार छ लाचार, यस्ताहरूलाई बिदा दिएर अब आउने समयमा इन्डिया र चाइनासँग पनि हामी कम्पिटिसन गर्नु सक्ने, उहाँलाई पनि च्यालेन्ज गर्नु सक्ने खालको हाम्रो युवाहरू नेताहरू आउनेछ। र पक्कै पनि हाम्रो यो आशा छ, छोटो आशा।
अनि यो भेटेटारसम्मको यात्रा चाहिँ के हो, सांकेतिक हो, विरोध हो, के हो?
यो सांकेतिक हाम्रो शान्तिपूर्वक आन्दोलन एउटा सन्देश, एउटा भनौँ न सङ्केत हो, एउटा हामीले शान्तिपूर्वक चाहिँ दबाब दिनु खोजेको कि हाम्रो आवाज सुन्नुहोस्। जसरी मैले भने नि, नेपाली जनताको चाहना भावना अनुसार उहाँले काम गर्नु सकेको छैन अहिलेको सरकारले, र त्यही भएर उहाँले चाहिँ बुझ्नुपर्छ। अब जस्तो अहिले एउटा नम्बर प्लेट इम्पोज त के एउटा त्यहाँबाट पनि नेपाली तपाईँको लिपि हटाएर त्यहाँ पनि एउटा एक खालको त्यहाँ देखिरहेको छु मैले, त्यो गरेर यो सिमानाको विवाद अहिले कतै कतै डाइभर्ट गर्नु खोजेकोलाई पनि सरकारले अहिले नै लागू गरेको जस्तो पनि लाग्छ कहिले कहिले मलाई व्यक्तिगत हेर्दा। त्यही भएर यस्तै खालको विवाद हामी हेपाइसकिरह्यो भने भोलिको दिन हाम्रो यो भूगोल सबै भारत र चाइना लाग्यो भने हामी पक्कै पनि नामको मात्रै नेपाली, नामको मात्रै नेपाल रहनेछ। सबै युवाहरूले चाहिँ अब हामीले यो हर्क साम्पाङज्यू लगायत यस्ता नयाँ युवाहरूलाई चाहिँ साथ दिनु पर्यो।
जुन आज यो र्याली अभियान भनौँ न होइन, मेयर साम्पाङले बिहानै मात्रै आह्वान गर्नुभएको थियो, तर जति मात्रामा यहाँ उपस्थित हुनुपर्ने थियो उपस्थिति कम देखिन्छ।
विशेष अब यो विशेष अब छोटो समयमा अलि उ भयो हाम्रो योजना, किनभने अब यसमा यो एउटा साङ्केतिक पनि हो, हामी धेरै यसमा मास कुनै एउटा ठुलो हुलहुलु देखाउनु पनि खोजेन। यो शान्तिपूर्वक एउटा हामीले चाहिँ सङ्केत एउटा मेसेज मात्रै दिनु पर्यो सक्यो हो। पक्कै पनि तपाईँ जस्तो चर्चित अनलाइन मिडिया मार्फत हामीले सबैलाई अब सबै नेपालभरिबाट हामीले युवालाई जगाउनु, यसलाई एउटा नेपाल जगाऊ अभियान पनि भन्न सकिन्छ। मेरो व्यक्तिगत धारणा चाहिँ यसलाई चाहिँ जगाउनुपर्छ, सबैले मिलेर अब के न के चाहिँ अब गर्नुपर्छ, चुप लगाएर चाहिँ बस्नु हुँदैन।
अब यो पहिलो पटक मात्रै होइन, होइन, पटक पटक सीमा विवाद भइरहेको छ होइन, यसमा चाहिँ अझै नै नेपाल सरकारले वार्ता गर्न सकेका छैन। दुई देश बिचमा बसेर सिमाना हाम्रो यहाँसम्म हो भनेर चाहिँ निर्धारण गर्न सक्ने त्यो हैसियत ल्याएको
यिनीहरू लाचार, हामी होइन लाचार हो, लाचार हो। किनभने अहिले जति पनि पार्टी छ नयाँ आएको पनि जसरी राजसभा लगायत उहाँहरू पनि कतै कतै एमसिसीका मतियारहरू लगायत उहाँहरू पनि भारतसँग जहिले पनि सत्ता, उहाँहरूको उद्देश्य राजनीति गर्ने भनेको सत्ता प्राप्तिको लागि मात्रै बुझिन्छ। उहाँहरू चाहिँ जसले पनि भारत रिसाउँछ कि चाइना रिसाउँछ, हामी सत्तामा मात्रै बस्नेको लागि मात्रै उहाँहरूको धारणा छ। तर हर्क साम्पाङ जस्तै बिना सत्ताको लोभ न लालच नगरिकन, केही लोभ लालच नगरी उहाँले काम गर्नुभयो भने पक्कै पनि सक्नुहुन्छ। हामी यति स्ट्रङ छौँ, हामीले प्राकृतिक हिसाबले हामी स्ट्रङ छौँ, धेरै स्ट्रङ छौँ। हामीले अझै पनि भारत र चाइनासँग डिबेट गर्नु सक्छौँ, तर कतै न कतै मैले भने जस्तै सत्ता प्राप्तिको लागि मात्रै उहाँहरूको राजनीति हो र सेवाको भावनाले पक्कै पनि उहाँहरू राजनीतिमा आउनुभयो भने सक्नुहुन्छ। र कतिवटा भिजन पनि छैन, क्षमता पनि छैन जस्तो लाग्छ। क्षमता नभई भइकन सरकारमा बसिरहेछ। यस्ता कुराहरू चाहिँ अब नेपाली जनताले आगामी दिनहरूमा बुझ्नुपर्छ।
यो एउटा अपना भनौँ या मिलेको भनौँ, जुन मेयर के अरे प्रधानमन्त्री केपी ओली हुँदाखेरि चिठी नक्सा निकालेको थियो र अहिले आएर ठ्याक्कै फेरि सीमाको विवाद यहीँ प्रधानमन्त्री भइरहेको छ कि यतिखेर चाहिँ अब
हजुर। मैले भने नि, मैले जस्तो यो उहाँहरू के छ भने सत्ता बाहिर हुँदा, चाहे त्यो तपाईँको निर्मला हत्याकाण्ड हो, चाहे त्यो सिमाना विवाद, उहाँहरू सरकार बाहिर हुँदा चाहिँ जहिले पनि विरोध गर्ने, तर आफै सरकारमा हुँदा पनि लाचार देखिने कि यस्तो खालको हाम्रो दुर्भाग्य छ, विडम्बना छ। किनभने मैले अघि नै भने जस्तो उहाँहरू चाहिँ खालि कसरी हुन्छ, हामी चाहिँ घुमिफिरी सत्तामा, चाहे भागभन्डा गरोस्, चाहे विचार नमिलोस्, कसरी हुन्छ गठबन्धन गरेर हुन्छ कि विचारै नमिल्नेहरूसँग उहाँले सत्ताको लागि बस्नुको लागि मात्रै, कुर्सी जोड्नुको लागि मात्रै कुर्सी जोडिरहेको हुन्छ। त्यसो हुँदा चाहिँ अब चाहिँ बेला आएको छ र यसले चाहिँ हामीले यो चाहिँ एउटा एक्सपोज पनि हो। यस्ता खालहरूलाई हामीले एक्सपोज गरेर आउने युवाहरूलाई चाहिँ अब एजुकेटेड युवाहरूलाई चाहिँ अब पोलिटिक्समा पनि आउने र यहाँको गन्दगी सफाइ गर्ने हामीले आह्वान गर्दैछौँ। हस्, धन्यवाद। भेटासम्मै हुन्छ। हस्, हस्, धन्यवाद।
यसरी र्याली यहाँसम्म सूर्यमार्गमा आइपुगेको छ। अभियन्ताहरू हुनुहुन्छ उहाँहरू। यहाँ अभियन्ताहरू हुनुहुन्छ, अगुवा अभियन्ताहरू ल, यहाँ जोडिनु भएको छ। महिला दिदीबहिनीहरू पनि जोडिनु भएको छ। नमस्ते। उहाँहरू जोडिनु भएको छ। लु नमस्कार है, नमस्कार हजुरहरू। थाक्यो अलिअलि? ल म्याक्स टिम हुनुहुन्छ। हस्, टिमसँगै प्रसाद सर नमस्कार।
नमस्ते, गुड
ल अब पुग्न लाग्यो होइन त?
अब 3 किलोमिटर।
अब 3 किलोमिटर मात्रै बाँकी छ है।
15 किलोमिटर हिँडिसक्यो।
हजुर।
अब 3 किलोमिटर।
3 किलोमिटर बाँकी छ।
लगभग 20 किलोमिटरको यात्रा हो।
हजुर।
ग्रिन टीबाट अलिक ज्यादै छ। 0 पोइन्टदेखि चाहिँ 17 किलोमिटर भेटाएको।
ए हजुर।
अहिले 15 किलोमिटर हामी यात्रा तय गरिसक्यौँ।
हजुर।
12देखि 3 घन्टामा।
3 घन्टामा नि?
हजुर।
कति घन्टामा, टोटल कति घन्टामा पुगिन्छ होला?
यो अब 45 मिनट पुगिन्छ। किन मेयर साहबले एक कदम एक सेकेन्ड रोक्नु भएको छैन, न एक थोपा पानी खानु भएको छैन, कन्टिन्यू रिदमले क्या एउटा
है? एउटै तालमा, एउटै चालमा हुनुहुन्छ है उहाँ?
कति साथीहरू कहाँ कहाँ गए, कता कता के के हुँदैछन् होइन, एउटै गतिमा।
हजुर।
र झन्डा पनि उहाँले लेफ्टपट्टि पक्रेको छैन कि, मैले अघि स्टार्टिङदेखि हेरेको छु कि।
ए हजुर।
यता पक्रिनु, यो राइटमा पक्रेको, यो झन्डा ग्रिन टीबाट चेन्ज पनि गर्नु भएको छैन।
चेन्ज गर्नु भएको छैन।
3 घन्टा भइसक्यो होइन।
हजुर।
एकदमै त्यो रिदममा चलिराख्नु भएको छ। हामी चाहिँ पछाडि पुरै समय चाहिँ पछाडिबाट लागेको छु।
जुन यो मेयर हर्क साम्पाङको चाहिँ नि यो अद्भुत क्षमता चाहिँ कस्तो हो?
अद्भुत क्षमता एउटा दृढ सङ्कल्प र इच्छा शक्ति हो होइन। र हिजोको दिनमा बाल्यकाल पहाडमा जीवन बिताएको होइन, खोला नाला लेक बेसी गरेको मान्छे र पक्कै पनि बाल्यकालमा एउटा दुःख कष्ट गरेको व्यक्तिको फिजिकली फिटनेस भएको हो।
हजुर।
फिजिकल फिटनेस भएर पनि यस्तो हो। र अनि फिजिकल फिटनेससँगै उहाँको चाहिँ एउटा इच्छा शक्ति नै एकदम बौद्धिक भन्दा पनि दैविक टाइपको हुनुहुन्छ क्या। त्यो भएर उहाँले चाहिँ एकदमै उसको भित्रको त्यो इन्टर कोर छ नि, एउटा सीमा बाहिर छ क्या।
जो कोहीले गर्न सक्दैन भन्ने कुरा।
हो। सक्दैन। सक्दैन, किनभने आजको जनप्रतिनिधिहरू भन्ने कुरा प्राय पब्लिकले चाहेको चाहिँ फिजिकली फिट पनि हुनुपर्छ भन्ने चाहेको छन् क्या। उहाँले अर्डर इस्यु गरे मात्रै भएन, अर्डर इस्यु गरेर एउटा नेतृत्व त त्यहाँ ग्राउन्डमा पनि पुग्नुपर्ने रहेछ भन्ने त्यो एउटा इक्जाम्पल भइसक्यो।
प्रसाद सर, अब मेयर हर्क साम्पाङले जसरी एउटा सङ्कल्प लिएर हिँड्नुहुन्छ, पुरा पनि गर्नुहुन्छ होइन?
हजुर। हो। हजुर।
सधैँ उहाँको जुन कमिटमेन्ट हुन्छ उहाँले कम्प्लिट गर्नुहुन्छ।
हजुर। हो।
र अहिले जुन किसिमले मेयर हर्क साम्पाङको यो यात्रा छ, पैदल यात्रा, हामीले अघि पनि भन्नुभएको छ, यो चाहिँ सीमा मिचेको।
हो, सीमा मिचेको होइन, हजुर।
त्यही हिसाबले उहाँले
हो, यो आजको हाम्रो मेन उद्देश्य चाहिँ हाम्रो दुईवटा देशहरू, ठुल्ठुला देशहरू छन् होइन, महाशक्ति राष्ट्रहरू छन्, चाइना, इन्डिया होइन। हुन त आजभन्दा 60 वर्ष पहिला त्यो देश हामी बराबर थियो, किन 1962मा भनेको एउटा लडाइँ पनि एउटा भर बन्दुक लडेको त्यो राष्ट्रहरू हो क्या, इतिहास युद्ध विज्ञानमा पनि छैन। तर त्यो राष्ट्रहरू आज किन सुप्रिम पावर होइन, भिटो पावरमा पुगे चाइनाहरू? हामी चाहिँ जहाँको तहाँ किन छौँ भन्दाखेरि हामीले जाति हेऱ्यौँ, कुन चाहिँ जातिले के को मासु खायो होइन, कसले के धर्म मान्यो, त्यसमा सीमित राजा आज नेपाल चाहिँ जहाँको त्यहीँ रह्यो र राजनीतिक स्थिरता नभएर पनि हो। र त्यही कारणले आजको हाम्रो अनि त्यो भएर चाहिँ दुईवटा देशको बिचमा हामी अलिकति चेपिएको होइन, छिमेकीलाई अलिकति मिचेको जस्तो भएर चाहिँ हामी चाहिँ आज सिमाना मिच्नु हुँदैन, त्यो सानोले ठुलोले सानोलाई चाहिँ हेप्नु हुँदैन भन्ने हाम्रो मूल म्यासेज हो। संसारभरि एक हौँ भन्ने हाम्रो मूल म्यासेज हो।
जस्तै अब धरानबाट यो किसिमको एउटा होइन, विरोध स्वरूप यो आन्दोलन सुरु भएको छ, यो त आन्दोलन भनौँ।
हो।
यो फेरि भारत र चाइनाले पहिलो पटक होइन, पटक पटक गरेर होइन, सीमा मिच्दै मिच्दै आइराखेको छ।
लिपुलेख पटक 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 यो सीमा मिच्ने क्रममा त कतिपय यो सुस्ता भए त कतिपय हाम्रो सुरक्षाकर्मी, पुलिस, आर्मी, सशस्त्रहरू होइन, त्यहाँको स्थानीयले पनि ज्यान पनि गुमाएको छ क्या हाम्रो सीमा विवादमा। र उहाँहरूलाई चाहिँ आज सम्झन चाहन्छु, एकदम हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु यो हाम्रो पदयात्रा, के अरे हाम्रो यो पैदल यात्रा मार्फत होइन। र अहिले मेयर हर्क साम्पाङले हिजो दिनमा अभियान त भन्दा जोगबनीसम्म गएर होइन एउटा विदेशी दबाबलाई चाहिँ एउटा आवाज उठाउनु भएको थुप्रै भिडियोहरू पनि जिउँदो छ क्या। त्यो भएर आज हामी एउटा भेडाटार हाम्रो सागुरीगढी र धरान उपनार सीमासम्म जान्छौँ होइन। र यो हाम्रो यो सीमालाई हाम्रो चाहिँ कहिले पनि मिस हुँदैन भनेर हाम्रो त भोलि दिनमा हामी त्यो ठाउँमा पुग्यो भने त प्रत्येक सीमाको स्तम्भहरू छ नि, सीमा स्तम्भको त्यो पिलरहरू छ क्या, प्रत्येक नम्बर हानेछ क्या। किनभने मैले हिजोको दिनमा त्यो आइबी भन्छ, इन्टरनेसनल बाउन्ड्री के हुन्छ कस्तो हुन्छ भन्ने कुरा मैले स्टडी प्लस ग्राउन्डमा मैले स्टडी ग्राउन्डमा पनि मैले हेरेको छु क्या। त्यो भएर भोलिको दिनमा हामीले त्यो स्तम्भमा गएर हामीले गएर यहाँनिर त्यो स्तम्भमा पनि पुग्नेछौँ हामी र यो आवाज उठाउनेछौँ र हाम्रो देशको सिमाना चाहिँ फिक्स गर्नेछौँ र भयो भने श्रमदान मार्फत हामीले पर्खाल लाउने पनि हाम्रो ठुलो एउटा सपना हो। सपना होइन, हाम्रो चाहिँ ऊ हो, त्यो एउटा सोच र हाम्रो यो एउटा के भन्छ दृढ सङ्कल्प हो हाम्रो चाहिँ त्यो पनि हो।
सोच हो योजना हो तपाईँहरूको होइन? त्यसको लागि त अब राष्ट्रिय नीति नै मा पनि होइन परिवर्तन
राष्ट्र नीतिमा त हिजोको दिनमा के काङ्ग्रेस एमाले माओवादीले 30 वर्ष होला, काङ्ग्रेस एमाले 60-70 वर्ष होला होइन। मैले बार भन्छु नि, यो देशले माओवाद, लेनिनवाद, मार्क्सवाद, विदेशी महापुरुषहरूको वादलाई स्वीकार्यो भने आज नेपाल माटोले जन्माएको हर्कवादलाई किन स्वीकार्दैन भन्ने कुरा मैले बार बार भनिरहेको छु होइन। नेपाली माटोले जन्माएको एउटा वाद हो नि त होइन, त्यसलाई स्वीकार्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। र हर्क साम्पाङ हिजोको दिनमा अभियन्ता हुँदा पनि जोगबनी बोर्डरसम्म गएर चाहिँ आन्दोलन र एउटा अभियान चलाएको व्यक्ति हो नि त होइन। विषादीहरू लिएर आयो भनेर त्यस्तो त छोड्नु न, यहाँनिर कोभिडको टाइममा पनि गएर त्यस्तो एउटा आन्दोलनमा अभियान चलाएको व्यक्ति हो नि त। उहाँको लागि यो भेटारसम्मको यात्रा त नथिङ हो। त्यो भएर भोलिको दिनमा राष्ट्रिय स्तरमा हामीले प्रत्येक देशको सिमानाको स्तम्भमा गएर हामीले आन्दोलन गर्नेछौँ। हजुर हजुर हजुर।
त्यो सोच रहेको छ यहाँहरूको होइन। अनि मेयर हर्क साम्पाङले चाहिँ भेडेटार नै चाहिँ भेडेटारको सिमाना चाहिँ किन रोज्नु भएको?
यो भेटारको सिमाना एउटा म्यासेज यस्तो हो कि एउटा यात्रा गर्नुको लागि पहिला पनि एकपल्ट आउनुभएको, उहाँ चाहिँ एमसिसीको विरुद्ध होइन विरोधमा चाहिँ धरानदेखि भेटारसम्म यात्रा गर्नुभएको।
चाहिँ के भएको छ?
यहाँनिर अलिकति ट्राफिकको हेर्नुपर्छ होइन, हर चिज सेफ्टी सेक्युरिटी हेर्नु पऱ्यो होइन, अलिकति माथिल्लो अब हुन्छ एउटा म्यासेज त हो होइन। जता त्यो गए पनि हामी जोगबनी साइड गए पनि होइन, यो चाहिँ आफ्नै सीमा, यहाँ तरातिर पनि जान सकिन्थ्यो तर ट्राफिक चिज हेर्नुपर्छ। उहाँ हेर्नु चाहिँ धेरै साथीहरू हिँड्छ, अभियन्ता हिँड्छन् होइन, गाडीको अलिक चाप हुन्छ, त्यो भएर पनि आफ्नो सेफ्टीलाई ख्याल राखेर चाहिँ भेटारसम्मको यात्रा हो। हजुर हुन्छ, thank you so much.
हुन्छ, हस्, धन्यवाद।
ए हजुर, ए त्यो जानु भएको ए हजुर, शुभ नाम के हजुर?
दर्शकवृन्द, अहिले हामी भेडेटारको सिमानामा आइपुगेका छौँ, धरान र भेडेटारको सिमानामा, र मेयर हर्क साम्पाङ पनि आइपुग्न लागिसक्नुभयो। ल दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ मेयर हर्क साम्पाङ भेडेटारमा एउटै ताल एउटै चालमा उहाँ आइसक्नु भएको छ। निरन्तर एक कहीँ पनि उहाँ बिसाउनु भएन, नबिसाइकन भेडेटार आइपुग्नु भएको छ र उहाँले भनिराख्नु भएको छ। र श्रमदाताहरू, शुभचिन्तकहरू पनि साथसाथै अभियन्ता, चाहिँ सिनियर अभियन्ताहरू पनि सँगसँगै हुनुहुन्छ। द्वार गेट रहेको छ धरान 16 किलोमिटर, पक्कै पनि धरानदेखि चाहिँ भेडेटारसम्मको 16 किलोमिटर यात्रा रहेको छ। र यो पैदल यात्रा मेयर हर्क साम्पाङले पहिला पनि चाहिँ तय गर्नुभएको थियो र अहिले पनि उहाँले तय गरिराख्नु भएको छ। र उहाँले चाहिँ विशेष गरेर एमसिसीको विषयलाई लिएर त्यतिखेर पनि उहाँले विरोध जनाउनको लागि भेडेटारसम्म आउनुभएको थियो। र अहिले पनि जुन सिमाना मिचिएको छ, यो नाका मिचेको विषयलाई लिएर चाहिँ मेयर हर्क साम्पाङले फेरि आज विरोध स्वरूप उहाँले विरोधको प्रतिकारात्मकको रूपमा चाहिँ उहाँले यो पैदल यात्रा तय गरिराख्नु भएको छ। र पक्कै पनि दर्शकवृन्द, यो एकदमै देशले नै बुझ्नुपर्ने कुरा हो, सबैले बुझ्नु पर्ने कुरा हो। यसरी चाहिँ दुईटा ठुला राष्ट्रहरूले चाहिँ यसरी सीमा मिच्दै जाँदाखेरि यसले चाहिँ धेरै चाहिँ नेपाललाई असर पुग्ने र यसरी चाहिँ नेपालीहरूको मनोभावनामा ठेस पुग्ने भएको हुँदा चाहिँ यो आन्दोलन आवश्यकता छ र यो अभियान आवश्यकता छ। र मेयर हर्क साम्पाङले यसको सुरुवात धरानदेखि गर्नुभएको छ दर्शकवृन्द। र यो किसिमको आन्दोलन अभियान, मौन आन्दोलन, मौन अभियान चाहिँ साङ्केतिक रूपमा यहाँ मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ। र यसरी हामी अगाडि बढिरहेका छौँ। र यो निरन्तर क्रेन टीदेखिको चाहिँ भेडेटारहरू आइपुग्नु भएको छ। अब हामी पूर्ण रूपमा भेडेटार आइसक्यो र निरन्तर मिलेर चाहिँ उहाँ आइपुग्नु भएको छ हर्क राज राई, हर्क साम्पाङ। निरन्तर यो मौन र्याली शान्तिपूर्ण चाहिँ यो आन्दोलन रहेको छ। यो
हामी चोकमा भेडेटारको चोकमा
हामी भेडेटारको बजारमा आइपुगेका छौँ।
आगमन चोकमा
यहाँ एकछिन ल अब ल फाइनली ल आइपुगेको छ।
र यसरी मेयर हर्क साम्पाङले हामी भेडेटारको स्थानमा
यसरी भेडेटारमा जुन यहाँ रहेको छ यो ठाउँमा चाहिँ उहाँले झन्डा ग्रिन टीबाट बोक्नु भएको थियो र यहाँ आएर बल्ल ग्रिन टीबाट सुरु भएको झन्डा बोकेर ल्याएको यो झन्डा बिसाउनु भएको छ। र मेयरको साम्पाङले पानी पनि नखाइकन, एक थोपा पानी पनि नखाइकन यहाँ आइपुग्नु भएको छ। दर्शकवृन्द, पक्कै पनि
रमाइलो भयो कि भएन? र हाम्रो यो यहाँ नै लेखिएको छ, त्यस्तो केही छैन होइन। सिमानाको कुरा जहिले आइरहेको छ, तपाईँहरूले सबैजना सचेत बन्नुपर्छ विषयमा भन्ने हो। अब सिमाना मिच्न त हाँसिराख्ने त्यो हो र त्यसको लागि एउटा साङ्केतिक रूपमा सचेतना यात्रा जस्तो थियो, विरोध यात्रा जस्तो थुप्रै लाग्दो रहेछ बाटो।
कति घन्टा लाग्यो?
यो सबैलाई धन्यवाद छ सहभागीहरूलाई है, साथीहरूले भन्नु
मेयर साहब, यो बारेमा स्थानीय सरकारकोबाट लेटर हेडमा लेखेर पठाउने जस्ता कुराहरू केही छ, यस्तो हुनु हुँदैन भनेर?
गर्नुपर्छ यता।
सुमनजी, अब अघि ग्रिन टीबाट यहाँसम्मको यात्रा पैदल यात्रामा आइपुग्यो, कस्तो रह्यो आजको यात्रा चाहिँ?
हजुर, अलिकति सङ्घर्षमय नै रह्यो। एउटा हाम्रो जुन यो जनचेतना एउटा साङ्गीतिक हाम्रो विरोध थियो होइन, किनकि हाम्रो भूभागहरू हाम्रो मिचिरहँदाखेरि पनि कुनै दलगत नेताले समेत बोलेन। त्यही भएको कारणले हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले एक साहसी भएको कारणले होइन, उहाँ आफ्नो देशको सीमा मिचिरहँदाखेरि उहाँले आवाज उठाएर हामीले एउटा साङ्केतिक तरिकाले हामीले धरानदेखि भेटारसम्म हाम्रो जति सिमाना रहेको छ, हाम्रो स्थानीय सिमाना, त्यहाँसम्म चाहिँ हामीले आएर एउटा साङ्केतिक रूपमा उहाँहरूलाई एउटा चेतना जस्तै भनौँ न, किनकि हाम्रो देशको कुनै पनि एउटा पिलर पनि मिचिनु हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि एउटा म्यासेज दिनको लागि हामीले यो गरे हो।
यसरी चाहिँ धरानबाट सुरु भइराख्दाखेरि के छ, आवाज सुनिन्छ भन्ने कुरामा के छ?
म यस विषयमा विश्वस्त छु, किनकि सुनिनुपर्छ यो आवाज। आफ्नो भूभाग मिचिरहँदाखेरि यो आवाज हामीले जनताले मात्रै होइन, नेतादेखि लिएर प्रधानमन्त्री, सांसद सबै कचाककुचुकले सुन्नु नै पर्छ, किनकि आफ्नो भूभाग हो यो, आफ्नो मातृभूमि हो। यति भइराख्दाखेरि नि किन चुप लागेर मौन बस्ने हो क्या होइन? त्यत्रो के भन्ने, हाम्रो देशको नेतालाई के भन्ने, कुनै शब्दै छैन होइन। यो कुरा टेबुलेसन हुनुपर्छ, सांसदबाट पारित भएर यो कुनै पनि सीमालाई चाहिँ हरेक रूपमा होइन, जति पनि हाम्रो सीमालाई चाहिँ यथावत गर्नुपर्छ भन्ने मेरो माग रहेको छ, हाम्रो माग।
4 गते चाहिँ होइन चाइना र भारतको सम्झौता भएको छ होइन, व्यापारिक के मार्ग बनाउने भन्ने किसिमले डिल भएको छ।
हजुर,
तर अहिलेसम्म पनि संसदबाट बोलिएको छैन, अहिलेसम्म पनि नेताहरूबाट प्रधानमन्त्रीहरूबाट बोलिएको छैन। यो त कुटनीतिक पहल गर्नुपर्ने कुरा हो नि त होइन, कुटनीतिक रूपमा।
एकदम एकदम।
तर यो यसरी चाहिँ जनताले दबाब दिँदाखेरि दबाब सुनिन्छ भन्ने कुरा तपाईँ फेरि पनि पूर्ण विश्वास गर्नुहुन्छ?
म जनस्तरबाट आवाज उठेन भने यो नेताले त देश बेचेर खान्छन् अब, होइन? कति देश बेचेर खाइसकेको छन् नेताहरूले, त्यही भएर मौन छन् क्या उनीहरू। एउटा गुलामी गर्दै देश अरूकाको देशको गुलामी भएर बाँच्नुभन्दा आफ्नो स्वाधीनतामा बाँच्नु नै बेस लाग्छ क्या। त्यही भएको कारणले जनस्तरबाट हामी आवाज उठाइरहेछौँ, यो कुराहरू सुनिनुपर्छ, होइन? आफ्नो भूभागमा कमसेकम उनीहरूको कूटनीतिक पहल गरिरहँदा हाम्रो देशलाई चाहिँ किन समेटिएन, होइन? यो विषयले गर्दाखेरि सबै यो कुराहरू चाहिँ सांसदज्यूहरूले ध्यान आकर्षण, हाम्रो जनस्तरबाट ध्यान आकर्षण गराउनुपर्छ। हस्, धन्यवाद।
त्यसको लागि त एकदम राम्रो हो नै हो, तर नेपालको लागि पनि नेपालको सिमाना मिचिन खोज्दै गर्दाखेरि अलिकति यो एउटा चाहिँ देशप्रेमी युवाहरू जागरुक हुनुपर्छ है।
हजुर,
नेताले गर्दैन भने हामी युवाहरू पनि जागरुक हुनुपर्छ भन्ने एक किसिमको सन्देश चाहिँ अब दिएको जस्तो लाग्छ, दिनुपर्छ त्यो हो।
पब्लिकको तर्फबाट, जनताको तर्फबाट होइन, एउटा प्रेसराइज क्रिएट गर्ने हो। यसले कतिको नेतृत्वहरूलाई कतिको प्रेसर दिन्छ होला जस्तो लाग्छ?
यो अवश्य पनि दिनुपर्छ, दिन्छु, अब दिनु पर्यो नि अब यतिखेर होइन।
प्रेसर दिन्छ।
यसो हेर्दापछि अह धराने जनता एउटा चाहिँ एकदम पर चाहिँ सिमाना मिच्दै गर्दाखेरि उठ्यो भने हामी चाहिँ किन नउठ्ने, हामी पनि यहाँबाट जानुपर्छ, उठ्नुपर्छ भन्ने हुन्छ। र सबैतिर उठ्दै गर्दाखेरि चाहिँ नि नेता र प्रेसराइज त दह्रो दिनु हुनुपर्छ नि, गराउनुपर्छ। हामी युवाहरूको हातमा छ अब कि नेताहरूले अब देश बनाउँछन् जस्तो लाग्दैन, हामी उठ्नुपर्छ, जाग्नुपर्छ, जनता जाग्नुपर्छ होइन।
हजुर, जनता जाग्नु पर्यो होइन?
तर आज सानो ठुलो जमात देखिएन, तर एउटा सानो एक्जाम्पल पनि छ नि त। हिजो मेयर, अहिले पो मेयर बन्नुभयो त, हिजो त हर्कराज राई हुनुहुन्थ्यो नि, एकजना एउटा क्यामेराम्यान लिएर हिँड्दै गर्दाखेरि कसले सोचेको थियो धरान उपमहानगरपालिकाको चाहिँ नि होइन शीर्ष स्थानमा पुग्नुहुन्छ भने कसले सोचेको थिएन नि त होइन। पहिलो परिणाम पनि 400-500 मात्रै आएको थियो, दोस्रो परिणाम मान्छेले खासै आश गरेका थिएनन्, तर पुग्नु भयो नि त। यो पनि त्यस्तै हो कि सानो जमात छ तर आगोको झिल्का हो, यो पानी तातो पानी होइन, तातो पानीले जङ्गल डर्दैन, आगोको झिल्काले जङ्गल सखाप हुन्छ। यो आगोको झिल्का हो, एक दिन अवश्य पनि यसको गन्ध पुग्छ।
वास्तवमा यो तपाईँहरूको यात्रा चाहिँ धरानबाट भेडेटार भयो होइन, यसलाई चाहिँ भारतलाई प्रेसर दिने थियो भने यहाँबाट हाम्रो नजिकै जोगुनीसम्म पनि चाहिँ जाँदाखेरि छेउमा प्रवेश नगरिकन बोर्डर छेउमा गएरै चाहिँ पुग्दाखेरि अलिक राम्रो प्रभाव देखिन्थ्यो कि
हजुर। अब यो सुरुवात धरानले गरेको छ। हाम्रो जोकमनी छेउमा पनि, भारत छेउमा पनि हाम्रो दाजुभाइ छन् नि, देशप्रेमी होइन, देशभक्तिको गर्ने मान्छेहरू होला नि, हुनुहुन्छ होला नि, उहाँहरूले पनि त्यहाँबाट प्रेसर क्रिएट गर्दै यसरी जमात हुँदै गयो भने यो जमात त्यहाँ पनि पुग्छ, पुग्नुपर्छ, पुग्नुपर्छ, पुग्नुपर्छ।
त्यहाँ पनि पुग्छ, पुग्नुपर्छ।
त्यहाँ मात्रै होइन, पश्चिमबाट पनि त्यहाँ आइपुग्नुपर्छ क्या होइन, पूर्वको त्यहाँ पश्चिम पुग्नुपर्छ।
अब होइन यति। हजुर, अब यहाँबाट लिपुलेक लिम्पियाधुरा नै पुग्न नसके पनि भारतको हाम्रो बोर्डर नजिकै पुग्दाखेरि चाहिँ अलिक राम्रो सन्देश जान्छ कि भन्ने हो,
बोर्डरसम्म पुग्नु पर्यो भने चाहिँ नि अब क्यापिटलमा हुनेले चाहिँ नि होइन राजदूतावाससम्म पुग्नु पर्यो होइन, त्यो हुनु पर्यो, त्यो हिम्मत चाहिँ राख्नुपर्छ है हामीले। अब त्यत्तिकै यो चाहिँ नि हिजोकोले गर्यो, नेताले गर्छ, त्यसले गरिदिन्छ, जे गर्ने नेताले गर्छ, म ठिकै छु भनेर हुँदैन कि। हामीसम्म त ठिक छौँ, तर हाम्रो दोस्रो तेस्रो जेनेरेसन आउँदैखेरि नेपाल चाहिँ इतिहासमा रहला है नरहला के कसो भन्ने पनि सोच्नु पर्छ।
या नरहला,
त्यसले गर्दाखेरि हामीले अहिले दुःख पायौँ भने भोलि हाम्रो पिँढीले सुख पाउला, त्यो नाताले पनि हामीले चाहिँ कष्ट गर्नै पर्छ, गर्नुपर्छ।
हामीले आफ्नो लागि गरिरहेछौँ यो होइन।
हिजो मलाई यो भन्दै गर्दाखेरि हाम्रो चाहिँ नि के अरे मनोज म्यानाङबो ज्यूले भन्नुभएको थियो कि रोड बनाउने सन्दर्भमा कुरा गर्दै गर्दा, छलफल गर्दै गर्दा धरानको चाहिँ नि अब 6 लाइनको बाटोलाई कसैले पर बाइपास गरौँ भन्छ, कसैले यहाँ 6 लाइन लानुपर्छ भन्छ। तर म चाहिँ के भन्छु भने यहाँबाटै 4 लाइन लानुपर्छ, बाइपास गरेर भन्दा नि यहीबाट जान्छ, मेरो पनि होटल काटिन्छ, काटियोस्, 6 लाइन लानु सकेन, 4 लाइनको बाटो बन्नुपर्छ। आज नभने भोलि हाम्रो छोरानाति दुःख पाउँछन्, त्यो दुःख चाहिँ हामी अहिले पाइराख्नुपर्छ, अहिले बनाउनुपर्छ भन्नुभएको थियो कि।
हजुर,
त्यस्तै नै हामीले दुःख गऱ्यो भने हाम्रो छोरानाति यति दुःख नहोला, भोलि चाहिँ नि हाम्रो बाउको पालामा आएको गरेन चाहिँ यस्तो गरेको हामी दुःख पर्दैन थियो, हाम्रो घर भत्किँदैन भन्ने चाहिँ नहोस् भन्न खातिर अहिले बनाउन सकियो भने र यी सिमानाहरू पनि अहिले सुरक्षित गर्न सकियो भने, संरक्षण गर्न सकियो भने ती चाहिँ नि बैरीहरूको पनि आँट पुग्दैन कि भोलि फेरि त्यसलाई धावा बोल्ने।
भनेपछि आजको यात्रा राष्ट्र र राष्ट्रियताको लागि समर्पित रहेको भन्ने हामीले बुझ्नु पर्यो।
समर्पित छ ठ्याक्कै।
हस्, धन्यवाद यहाँलाई।
हस् हजुर।
नमस्कार सेवारो। अहिले चाहिँ हामी भेडेटारमा आइपुगिसकेका छौँ। 4 घन्टाको अन्तरालमा धरान 19 स्थित ग्रिन टी मेयर हर्क साम्पाङको जक्सन नै भनौँ, त्यसरी नै सजिलो गरी बुझिन्छ। त्यहाँबाट चाहिँ 12 बजे सुरु गरेको पैदल यात्रा, यो चाहिँ सीमा मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन भन्ने खालको चाहिँ एउटा स्लोगन थियो।
होइन? त्यति भनिसकेपछि आ गर्दा अलङ्कार बुझ्ने आम जनताहरू हुनुहुन्छ, हामीले के को अभियान हो भन्ने कुरा बुझिहाल्नु भएको छ। मेयर हर्क साम्पाङको यो अर्को अभियान हो, एकदमै विशेष रहेछ भन्ने कुरा चाहिँ म चाहिँ ढाँटेर कुरा गर्दिनँ। सबैजना पैदल यात्रामा हिँड्नुभयो, तर म आफै चाहिँ भिडियो र फोटो खिच्दै मोटरसाइकलमै हिँडेको हो होइन। अनि सामाजिक सञ्जालहरू पनि चलाइरहेको अपडेटहरू हेर्दाखेरि चाहिँ एकदम विशेष रहेछ। नेसनल न्युज बनिसक्यो। 4 घन्टामा उहाँहरूले देख्न पाउनु भएको छैन, उहाँ अनवरत रूपमा हिँडिराख्नु भएको थियो। एक ठाउँ पनि नबिसाइकन चाहिँ 4 घन्टामा यहाँ आइपुगिसक्नु भएको छ। 16 किलोमिटर रहेछ भन्ने कुरा पनि थाहा भयो होइन, काम गरेपछि मात्रै थाहा हुन्छ। सामाजिक सञ्जाल छ्यापछ्याप्ती भइसकेपछि चाहिँ यो एउटा चाहिँ एकदमै राम्रो अभियान रहेछ भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ। मेयर साहब यहीँ हुनुहुन्छ, अब मैले भन्दा पनि उहाँले धेरै कुराहरू चाहिँ भन्न सक्नुहुन्छ। अब हामीले भन्ने भनेको चाहिँ यति नै हो, सीमा मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन। यसमा चाहिँ सबैजनाको साथ र सपोर्ट होस् भन्न चाहन्छौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले हामी भेरेटारमा छौँ र भेरेटारको मौसम माहौल यस्तो रहेको छ। पुरै हुस्सु लागि छ।
नमस्कार, आरामको छ।
आरामै हुनुहुन्छ? तपाईँ पनि आजको पैदल यात्रामा 16 किलोमिटरै हिँडेर आउनुभयो या कसरी आउनुभयो तपाईँ?
लगभग हिँडेरै आयो हजुर।
हजुर, कस्तो रह्यो समग्रमा यात्रा?
समग्रमा हामी जे उद्देश्य बोकेर चाहिँ आज मेयर साहबले यो अभियान लिएर आउनुभएको थियो, एउटा शान्तिपूर्वक साङ्केतिक सरकारलाई दबाब जस्तो पनि र युवाहरूलाई सचेतना जस्तो पनि अभियान धरान 18 बुद्ध चोकको ग्रिन टीदेखि लिएर यो भेरेटारको चोकसम्म लगभग 16-17 किलोमिटरै भनौँ ग्रिन टीबाट भन्ने हो भने चाहिँ हाम्रो उद्देश्य प्राप्ति भएको छ। यो धरानबाट सुरु भएको जुन चाहिँ एउटा सन्देश दिन खोजेको छौँ, सम्पूर्ण देशभक्ति नेपालवासी नेपालको नागरिकहरूले चाहिँ यसलाई आत्मसात गरेर चाहिँ जुन चाहिँ अहिले देशमा भइरहेको छ यो व्यथिति, यसको विरुद्धमा आवाज उठाउनुपर्छ जस्तो लाग्छ मलाई। यसले गर्दाखेरि हामीले सन्देश दिन खोजेको छौँ, जुन उद्देश्य बोकेर आएको उद्देश्य प्राप्त भएको छ।
यो चाहिँ आजको उद्देश्य चाहिँ विशेष केलाई, मतलब के को लागि थियो भन्ने कुरा समग्रमा भनिदिनुहोस् न।
अब हुन त अब हामीहरू नेपाल भनिन्छ तपाईँको दुई ढुङ्गा बिचको तरुल भन्छौँ। हाम्रो दुईवटा छिमेकी राष्ट्रहरू भारत र चाइनाहरू होइन को बिचमा छौँ हामी। तर अब विगत लामो समयदेखि हुन त हाम्रो सिमाना हाम्रो भूभाग मिचिँदै आइरहेको छ, यसमा पटक पटक विवादित पनि बन्दै पनि आइरहेको समाचार आइरहेको छ।
हजुर,
तर अहिले पछिल्लो समय हेर्ने हो भने अलिकति नेपाललाई चाहिँ बाइपास गरेर अथवा एउटा हेपाची प्रविधि भन्छ नि होइन, हाम्रो छिमेकी राष्ट्रहरू भारत र चाइनाले चाहिँ आफ्नो व्यापार व्यवसायको लागि चाहिँ नेपाललाई नै बाइपास गरेर चाहिँ हाम्रो भूभागलाई चाहिँ युज गर्ने र यसमा चाहिँ हाम्रो सरकार चाहिँ मौन बस्ने भएको कारणले गर्दा हाम्रो धरानको आदरणीय मेयर साहब हिजो अभियन्ता हुँदा पनि उहाँ त यो सिमानाको विषयमा आवाज उठाइरहनु भएको र आज सरकार पक्षमा हुँदा पनि कसैले यसमा आवाज नउठाइदिँदाखेरि आफै नेतृत्व गरेर यसरी हामीले चाहिँ अब आवाज उठाउनुपर्छ, एउटा साङ्केतिक रूपमा हामीले अगाडि बढ्नुपर्छ, देशभरिबाट देशभक्ति तपाईँको सम्पूर्ण नेपालवासी नेपाली नागरिकहरूलाई जोड्नुपर्छ भनेर सचेत दिने उद्देश्य खासमा चाहिँ त्यसैको निमित्त आज हामी भेटासम्म पैदल यात्रा गरेर आएको छौँ।
के लेखौँ? हो। मेयर साहबको तपाईँले समग्रमा उहाँको हिँडाइ, उहाँको विशेषता, जसरी उहाँ निरन्तर कहीँ पनि रोकिनु, धेरै अभियन्ताहरू रोकिनु भयो, पानी खानुभयो, अडिनु भयो कहीँ कहीँ ठाउँमा, तर मेयर हर्क साम्पाङको यात्रा रोकिएन।
हजुर, हो हो
तपाईँले नजिकबाट उहाँलाई देख्नु भएको छ, चिन्नु भएको छ, कस्तो लाग्यो उहाँको?
हजुर, उहाँको त्यो इनर शक्ति हो एक प्रकारको। तपाईँले पनि जस्तै त्यो याद गर्नुभएको रहेछ, म पनि सँगसँगै पछ्याइरहेको थिएँ मेयर साहबलाई।
हजुर हजुर हजुर
त इभन उहाँले आफूले बोक्नु भएको झन्डा कहीँ पनि बिसाउनु पनि भएन, कसैलाई पास पनि गर्नु भएन होइन।
है, हजुर
बस्ने र पानी खानेको त कुरा परै छोडौँ, सामान्य त झन्डा पनि बरु कहाँ थिएन हो, तर कतै पनि व्यापार कसैलाई ला बोक्नु एकछिन बोकिदिनु पनि भन्नु भएन। एकैचोटि उहाँले आएर गन्तव्य जहाँ थियो हाम्रो उद्देश्य जे थियो हाम्रो, ठ्याक्कै भेरेटारको चोकमा आएर मात्र उहाँले त्यो झन्डा पनि बिछाउनु भयो, आफ्नो पैदल पनि रोक्नुभयो र पानी पनि बल्ल पिउनु भयो। र उहाँ श्रम गर्ने बेला पनि त्यस्तै हुनुहुन्छ, उहाँ एकताल श्रममा लागिसकेपछि एकैचोटि अन्तिममा मात्र खाना, त्यही पनि सबै सन्तानलाई खुवाइसकेर खानुहुन्छ। त्यसले गर्दाखेरि एक प्रकारको दैविक शक्ति पनि हो कि, तर उहाँ अब हिजोदेखि एउटा दृढ सङ्कल्प पनि छ उहाँमा, जो आँट्नुहुन्छ, जे बोल्नुहुन्छ, जे लेख्नुहुन्छ त्यो चाहिँ पुरा गर्नु नै हुन्छ क्या उहाँले चाहिँ।
हो
त्यसले गर्दा पनि हो एउटा भित्र त्यो अडिगपनले गर्दा पनि आज उहाँ यो नेतृत्व पङ्क्तिमा आउनुभएको छ र उहाँको त्यो जुन चाहिँ क्षमता गुण छ त्यसलाई चाहिँ म साँच्चीकै ह्याट्सअप पनि गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। हामी जस्तो युवाहरूले चाहिँ उहाँलाई आइडल मानेर अगाडि बढ्नै पर्छ।
हजुर हो। तपाईँले यसो भनिराख्दाखेरि जस्तै मेयर हर्क साम्पाङले सुरुवात पहिला जुन उहाँको अभियान सुरुवात गर्नुहुन्थ्यो र आज त्यसरी होइन, फेरि
हजुर
हजुर
त्यही रूपमा त्यही शैलीमा त्यसरी नै उहाँ हिँड्नुभयो कि आफ्नो देशको लागि।
हजुर
हिजोसम्म आफ्नो धरानको लागि धरान विकास गरौँ भनेर हिँडिराख्नु भएको थियो, आज देश बचाउँ भनेर हिँडिराख्नु भएको छ होइन।
हजुर हजुर
तपाईँहरू युवा पुस्ताको हुनुहुन्छ होइन, यसरी चाहिँ तर आजको अभियानमा धेरै कम मात्रामा मात्र अभियन्ताहरू देखियो, यो चाहिँ कारण के हो रसिदजी?
हजुर हजुर। अनि यो यस्तो छ, अब कम भन्दा पनि सडनली भयो कि खासै तपाईँको अब अगाडि समय अगावै सूचना चाहिँ प्रवाह गर्नु पाएको भए चाहिँ निकै मास देखिन्थ्यो होला होइन।
ए हजुर
तर पनि लगभग आज हामीसँग 35-40 जना हुनुहुन्छ, निकै कम समय पनि जोडिनु भयो।
हजुर,
मेयर साहबले हिँड्ने बेलामा मात्र स्ट्याटस अथवा एउटा फोटो हाल्नु भएको थियो, तयारी भएको अथवा लाइभ गर्नुभयो, धेरैजना साथीहरू लाइभ हेरेर जोडिनु भयो, कति स्ट्याटस हेरेर अथवा त्यो फोटो हेरेर पनि जोडिनु भयो। निकै कम समयमा चाहिँ यो सडनली प्लानिङ एउटा मेयर साहबको अभियान अगाडि बढ्ने भएको कारणले चाहिँ गर्दा अलिकति कम भएको। अब पछिल्लो समय हामी यो अभियानलाई निरन्तरता दिने एउटा मेयर साहबले फेरि योजना ल्याउनु भयो भने पक्कै पनि सबैलाई समेट्ने कोसिस गर्नेछौँ। आज तर जे जति भयो एकदम राम्रो भएको छ। हामीले दिन खोजेको सन्देश देशैभर आम नेपाली नागरिकवासीहरूमा, देशभक्ति नेपालीहरूमा पुगेको छ भन्ने अपेक्षा राखेको छु मैले चाहिँ।
यसले देशमा कस्तो चिङ्गारी बल्छ जस्तो लाग्छ? अब
अब समग्र अब समाज परिवर्तन, तपाईँको देश विकास र समृद्धिको लागि चाहिँ धरानबाट विभिन्न पाटोहरू चाहिँ सुरुवात भएको छ। विकासदेखि लिएर तपाईँको यो अभियानहरू होइन, हामीले 753वटा पालिकाहरूमध्ये बजेटको विकास एकातर्फ गरिरहेछौँ भने तपाईँको होइन श्रमबाट पनि विकास गरिरहेका छौँ। र आज यो अहिले सरकारै मौन बसिरहेको अवस्थामा पनि स्थानीय सरकार प्रमुख स्वयं मेयर साहब हुँदाहुँदै पनि, हर्कराज राईज्यू हुँदाहुँदै पनि उहाँले आफै यसरी अभियान लिनु हिँड्ने बाध्य भएको छ। खोइ त होइन, सचेत युवाहरू कहाँ छन् यति बेला? त्यसले गर्दा अब चाहिँ यो मेयर साहबको अभियानलाई देखेर युवाहरूमा चाहिँ एक प्रकारको तपाईँले भनेपछि एउटा चिङ्गारी अलिकति बल्छ कि होइन, सचेत हुन्छन् कि। विशेष गरी म युवाहरूलाई चाहिँ अझै यो अभियानमा जोडिने अनुरोध गर्न चाहन्छु। देशैभर छरिरहनु भएको युवाहरू हुनुहुन्छ, कति अब पढे लेखेको शिक्षित युवाहरू पनि हुनुहुन्छ, उहाँहरू विदेश जानु बाध्य हुनुभएको छ कतिपय अवस्थामा। तर कारण के त भन्दा तपाईँ हामीले देशको अहिलेको वर्तमान अवस्था नबुझेर हो कि यो अवस्था सिर्जना भएको। अहिले देशमा के भइरहेको छ, अहिले अब सिमानाको कुरा मात्र होइन, निकै धेरै व्यथिति छ। तपाईँ हामी जस्तो युवाहरूले चाहिँ राजनीति नबुझेर पनि भन्छु म चाहिँ है, यसलाई चाहिँ अलिकति हामी राजनीति चाहिँ फोहोरी खेल हो भनेर चाहिँ हामी वैदेशिक रोजगारमा अथवा पढ्नको निमित्त विदेश गइरहेको छौँ। तर तपाईँ हामीले चाहिँ अझै पढे लेखेको युवाहरूले चाहिँ राजनीतिलाई भित्री रूपमा गहिराइमा गएर बुझ्ने हो भने तपाईँ हामीले भोलि नीति निर्माण गर्ने ठाउँ पुग्यो भने देश राम्रो बन्छ। राजनीतिक चाहिँ तपाईँको भोलि दिनमा फोहोरी खेलदेखि लिएर एउटा देश निर्माणको चाहिँ अभिन्न अङ्ग हो भनेर बुझिन्छ। र आजको यो जुन चाहिँ अभियान छ यसले चाहिँ समग्र देशमा चाहिँ एउटा तपाईँको सकारात्मक प्रभाव पारेको छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अघि मेयर हर्क साम्पाङले बिहान पनि भन्नुभएको थियो, यदि मलाई प्रधानमन्त्री बनाउने भयो म लिपुलेखमा लिम्पियाधुरामा गएर चाहिँ धरना गर्छु होइन, त्यहाँ चाहिँ आन्दोलन गर्छु भन्नुभएको थियो।
हजुर
के छ उहाँको अबको चाहिँ राजनीतिक यात्रा? तपाईँ किनभने स्वकीय सचिव भएकोले गर्दाखेरि अलिकति केही तपाईँसँग कुराकानी केही हुन्छ या के छ?
ए हजुर होइन, अब हाम्रो यस्तो छ, अब अहिले हामी एउटा पार्टी नै नभनौँ तर पनि एउटा काम गर्ने व्यक्तिहरूको सङ्गठन निर्माण गर्ने क्रममा छौँ, जहाँ चाहिँ हामी तपाईँको होइन के अरे पार्टीको जस्तै तपाईँ अगाडि बढ्दैन हामी काम गर्ने व्यक्तिहरूलाई मात्र जोड्छौँ र त्यहाँ चाहिँ हामीले श्रमदाता भन्छौँ सबैलाई होइन, सबैजना जोडिने म अनुरोध पनि, कार्यकर्ता चाहिँ भन्दिनौँ, सबैजनालाई चाहिँ जोडिने अनुरोध पनि गर्न चाहन्छु म।
कार्यकर्ता भन्दिनौँ श्रमदाता भन्छ।
हाम्रो यो काम गर्ने होइन, श्रम गर्ने एउटा अभियानमा, एउटा सङ्गठनमा र भोलिको दिनमा उहाँले भने जस्तै एउटा देशको कार्यकारी प्रमुखको रूपमा उहाँ पुग्नुभयो भने उहाँले बोल्नु मात्र होइन, बोलेपछि पुऱ्याउनु पनि हुन्छ है। फेरि यो चाहिँ म अब हिजो अभियन्तादेखि जोडिरहँदाखेरि मैले देखेको भोगेको अनुभवहरू पनि मैले तपाईँलाई भनिरहेको छु होइन। उहाँले स्ट्याटस लेख्नु भइसकेपछि त्यो पुऱ्याउनु हुन्छ अथवा बोल्नु भइसकेपछि पुऱ्याउनु नै हुन्छ। यदि समग्र अब देशवासी सचेत नागरिकहरूले चाहिँ बुझ्नुभएको छ, एकपटक चाहिँ अब हर्क साम्पाङलाई मौका दिनुपर्छ जस्तो लाग्छ भने चाहिँ उहाँले बोलेको पुऱ्याउनुहुन्छ र परिवर्तन कस्तो हुन्छ तपाईँहरूले आफै थाहा पाइ नै हाल्नुहुन्छ। र एकपटक 84मा उहाँ पुगे पनि त्यो माथि जाने उहाँले निर्णय गर्नुभयो भने सबैले साथ दिनु हुनुको लागि पनि म अनुरोध पनि गर्न चाहन्छु।
पक्कै पनि मेयर हर्क साम्पाङलाई अब स्थानीय को नेतृत्व गरिसक्नु भएको छ, स्थानीय नेतृत्व धेरैले रुचाएका पनि छन् होइन, र अब माथिल्लो नेतृत्व पनि चाहिँ आवश्यकता परेको खण्डमा उहाँ जानुहुन्छ, सहयोग पनि गर्ने कुराहरू अब भइरहेको छ।
हजुर हजुर हजुर
र अब अहिले जस्तै मेयर हर्क साम्पाङ अब 3.5 वर्ष भइसक्यो होइन, उहाँ चाहिँ स्थानीय सरकार प्रमुख भएर बस्नु भएको छ। यो तपाईँ अभियन्ता हुँदा र सरकार प्रमुख भइकन तपाईँले के भिन्नता, तात्विक भिन्नता के देख्नु भएको छ उहाँसँग?
होइन, तपाईँको हिजो अभियन्ता हुँदा पनि अब देश र जनताको लागि एउटा भ्रष्टाचार, अन्य अत्याचार, व्यथितिको विरुद्धमा आवाज उठाइरहने व्यक्ति उहाँ होइन, अभियान चलाइरहने व्यक्ति उहाँ।
हजुर
अहिले स्थानीय सरकार प्रमुख भएर पनि उहाँ चाहिँ त्यसकैले लागि हिँडिराख्नु भएको छ। उद्देश्य एउटै छ। हिजोको दिनमा अलिकति बाटो फरक थियो होला होइन? तर आज आधिकारिक रूपमा चाहिँ स्वयं एउटा शक्ति सत्ता हातमा छ, उहाँको काम गर्ने मौका एकदम निर्धक्क रूपले गर्नु पाउँछ नि। हिजो अभियन्ता हुँदाखेरि चाहिँ अलिकति अब विरोध गर्नु पर्दाखेरि सरकार पक्षबाट धरपकड हुने अवस्था थियो भने आज चाहिँ अलिकति जस्तै आजकै केसमा पनि होइन, हामी अब लगभग लगभग साङ्केतिक रूपमा यो विरोधै हो होइन, हामीले सरकारको लागि गरेको, तर हामीलाई कुनै पनि यसमा चाहिँ धरपकड छैन, कता पनि रोकावट छैन।
हो।
तर हिजोको दिनमा हामीले त्यो खालको अवस्था पनि सिर्जना भएको थियो। त्यसले गर्दाखेरि तर जसरी हामी आए पनि हाम्रो उद्देश्य चाहिँ एउटै हो, हामीले यो देश र जनताको लागि विकास र समृद्धिको लागि अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा आवाज उठाइ नै रहेका छौँ हामीले।
पक्कै रसिकजीले भने जस्तै सत्तामा हुँदाखेरि चाहिँ सहज हुन्छ होइन त, होइन?
धेरै सहज हुन्छ काम गर्नु।
र अहिले जुन हामीलाई धेरैलाई अनौठो पनि लागिरहेको होला होइन, यो चाहिँ अब सिमाना मिचेको कुरा छ, तर पदयात्रा चाहिँ विरोध र्याली चाहिँ होइन, मौनतापूर्वक गरेको विरोध र्याली चाहिँ भेडेटारको सिमानामा छ कि, जुन चाहिँ भारत र चाइनाको सिमानामा भएको विवाद भएको कुरालाई यहाँ किन र किन तपाईँ नजिकको जोगमनी छ त्यहाँसम्म पनि पुगेर हुन्थ्यो भन्ने कुरा के त्यस्तो?
हजुर हजुर, होइन यो हाम्रो यस्तो छ, अब यो सन्देश मात्रै दिनु खोजेको, अब बुझ्नलाई श्रीखण्ड नबुझ्नलाई खुट्टाको बिड भनिन्छ नि, हामीले सुरुवात गरेका छौँ। अब त्यसैबाट चाहिँ यस्तो रहेछ यो रहेछ भएको चाहिँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। देशमा हाम्रो सिमाना कसरी मिचिँदैछ, के हुँदैछ, अहिलेको अवस्था वर्तमान अवस्था के हो र होइन, किन चाहिँ स्वयं स्थानीय सरकार प्रमुखै तपाईँको नेपालको झन्डा बोकेर छातीमा पम्पलेट बोकेर हिँड्नुपर्ने अवस्था आयो होइन। तपाईँको सिमाना मिच्न पाइँदैन, छिमेकी हेप्न पाइँदैन भन्ने तपाईँको पर्चा टाकेर तपाईँको मेयर साहब आफै हिँडिराख्नु भएको छ, किन यो अवस्था आयो त होइन। हामीले तपाईँको हेर्दाखेरि धरानदेखि भेडेटार भन्छ, तर 16-17 किलोमिटर हिँडेर आउनु भनेको it's not a joke क्या होइन, हिँडेर त्यही पनि तपाईँको पानी नखाइकन नबसिकन होइन।
हो हो हो,
त्यसले गर्दाखेरि हाम्रो यो सन्देश चाहिँ लागु हुनुपर्छ अब त्यसैभर भन्न चाहन्छु।
हजुर। हुन्छ रसिकजी, अरू केही छ केही?
छैन, अब यस्तै छ, हामीले सुरुवात गरेका छौँ, अब त्यसैभरबाट निस्किनु होला। विशेष गरी युवा पुस्तालाई म चाहिँ पटक पटक आफू पनि युवा भएको कारणले गर्दाखेरि होला युवा साथीभाइलाई नै डाक्न चाहन्छु म चाहिँ, किनभने अबको समय भनेको हुन त हिजो पनि थियो, तर त्यो बेला के कसो भयो त्यो पासको कुरा अगाडि नल्याउँ, तर अब चाहिँ युवाहरू सचेत हुनुपर्छ, अझ विशेष गरी शिक्षित युवाहरूलाई चाहिँ अगाडि आउनुपर्छ, अब त नेतृत्वमा आउनुपर्छ। जस्तै राजसभामा अहिले पछिल्लो समय देख्ने हो भने होइन, निकै धेरै शिक्षित माननीयज्यूहरू हुनुहुन्छ। त्यसले गर्दा अब स्वतन्त्र रूपमा पनि आउने साथीहरूलाई पनि जोडिनुको लागि अब पक्कै पनि परिवर्तनको समय चाहिँ ठ्याक्क अब आउँदैछ, अब चाहिँ वास्तविक परिवर्तन समय, यो समयलाई चाहिँ ग्र्याब गर्नु होला, यो अवसर नछुटाउनु होला। र आजको हामीले दिनु खोजेको सन्देश जुन चाहिँ छ त्यसले चाहिँ अब देशैभरबाट लागू गर्नुपर्छ र अनि मात्रै हाम्रो अलिकति सरकारले चाहिँ कानमा यसो पर्छ कि भन्ने अपेक्षा राख्दै म अहिले बिदा हुन चाहन्छु।
नमस्कार। आज हामीले चाहिँ एउटा महान अभियान सुरुवात पनि गऱ्यौँ र गन्तव्यसम्म पुगेर सम्पन्न पनि गरिसकेका छौँ। धरान ग्रिन टीबाट 12 बजे सुरुवात गरेको मेयर हर्क साम्पाङको अभियान, सीमा मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन, बाँकी कुरा सामाजिक सञ्जालभरि एकदमै चाहिँ व्यापक प्रचार प्रसार भइरहेको छ। हामीले अघि बिच बिचमा न्युजहरू अपडेटहरू हेर्दाखेरि चाहिँ नेसनल न्युज बनिसकेको छ। मेयर हर्क साम्पाङ त्यसै पनि चर्चामा हुनुहुन्छ। आज चाहिँ 4 घन्टा होइन, 4 घन्टामा 16 किलोमिटर प्लस 2 पनि भन्ने, ए 18 किलोमिटर धरानदेखि भेडेटारसम्मको सिमाना भनेर चाहिँ मेयर साहबले भन्नुभएको छ।
4 घन्टा 18।
म स्थानीय सरकार हो, केन्द्रीय सरकार अथवा म प्रधानमन्त्री भएको भए लिपुलेखसम्म जान सक्थेँ, तर म चाहिँ स्थानीय सरकार भएकोले गर्दा स्थानीय लेभलको मात्रै काम गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको र राख्नुभएको विचार चाहिँ एकदमै सराहनीय छ। त्यहाँदेखि हामी आउँदाखेरि तुरुन्तै बनेको अभियान हो। हामी थुप्रैजना चाहिँ सहयात्री थियौँ होइन, ढाँट्नु हुँदैन, म चाहिँ पैदल यात्री थिइनँ। हामी चाहिँ सवारी साधनबाट चाहिँ हाम्रा राम्रा राम्रा कामका चाहिँ फुटेजहरू खिचिरहेका थियौँ, फोटोहरू लिइरहेका थियौँ।
जिम्मेवारी पनि थियो, हो, जिम्मेवारी निर्वाह पनि गर्नुभएको हो।
किनभने अनि कामको रेकर्डहरू राख्नुपर्छ। हामीले हाम्रो कामको रेकर्ड नराखेको कारणले गर्दाखेरि हामीले अहिले दुःख पाइरहेका छौँ, यो सर्वविदित छ। हामी हाम्रा हरेक कामका अपडेट राख्छौँ र आज यति लामो यात्रा गरेर चाहिँ कतिपय चाहिँ खाना नै नखाइकन हिँडिराख्नु भएको थियो होइन। लगभग कतिजना थियौँ?
हामी 43जना चाहिँ यहाँ आइपुग्यो, जम्मा 60जना बढी नै थियौँ हामी।
हामी 60 होइन यहाँ चाहिँ 42 जना, 60 जना बढी।
60जना। 60जनाभन्दा बढी चाहिँ पैदल यात्रीहरू यो महान अभियानमा सबैजना हिँडेर, त्यसमा दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, यता हुनुहुन्छ, यता आउनु न, यहाँ हुनुहुन्छ उहाँहरू चाहिँ।
आउनु न यता, म भन्दैछु त अनि
पैदल यात्रा यो चान्चुने कुरा होइन, बोल्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ।
यता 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 यहाँ आउनु।
त्यसैले बिहान अघि हाम्रो बेला बेलामा अपडेट देख्दाखेरि आजको के कसो हुन्छ, पानीको अथवा खाजाको खर्च मेरोतर्फ भनेर चाहिँ मेरो भदा हुनुहुन्छ के अरे हङकङमा रमेश सिंहक, अनि उसले चाहिँ आजको पैदल यात्रीलाई खाना चाहिँ सरी खाजा पानी अब जे भने पनि रात परेको खाना हुन्थ्यो, अब परेन खाजा भयो होइन।
खाजा
त्यसको चाहिँ यो बिल चाहिँ दाजु कति हो?
6870।
यसको म्यानेजमेन्टको काम चाहिँ आदरणीय दाजु कुलदीप राईले चाहिँ गरिदिनु भएको थियो यो रेस्टुरेन्टमा भनेर चाहिँ अगाडि नै भन्नुभएको थियो, किनभने उहाँ यहाँको पनि हुनुहुन्छ, यहाँको स्थानीय हुनुहुन्छ। र 6870 बराबरको खाजाको बिल चाहिँ रमेश सिंह हुनुहुन्छ हङकङमा, उहाँले चाहिँ यो बिल पे गर्नुभएको छ र अभियान सफलताको शुभकामना पनि दिनुभएको छ। र अगाडि पनि हङकङमा एउटा ठुलो टिम छ मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ एकदमै सक्रिय रूपमा सघाइरहेको होइन, उहाँहरू सबैप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। हामीले कोका खानेपानीको कार्यक्रम इभेन्ट आयोजना गर्दाखेरि पहिलो कोका खानेपानी कन्सर्टमा त्यो कम्पनीबाट चाहिँ 11 लाख बराबर चाहिँ उहाँहरूले चाहिँ सहयोग सङ्कलन गरेर पठाउनु भएको थियो इभेन्टको माध्यमबाट। त्यसको लागि पनि फेरि हामी आभार व्यक्त गर्दछौँ र अहिलेको यो 6870को लागि पनि हामी आभार व्यक्त गर्दछौँ भन्दै मैले धेरै लामो बोलिनँ।
हस्, ल धन्यवाद रमेश।
अब यता पालो पालो बोल्नु न, हजुरले भनिदिनु त ल केही।
अब सर्वप्रथम त हामीलाई यहाँसम्म डोरा ल्याउने बाटो देखाउने मेयर साहबलाई धन्यवाद दिन चाहन्छौँ है। अब 1000 माइलको यात्रा एक पाइलाबाटै सुरु हुन्छ भने जस्तै मेयर साहबले पहिले पनि गर्नुभएको थियो। आजको अभियानमा चाहिँ म पनि जोडिन पाएँ है। छिमेकीले अलिकति 2 फुट हाम्रो सिमाना मिच्दा त हामी अड्डा अदालत जान्छौँ होइन, त्यत्रो हाम्रो सिमानै मिच्दाखेरि त राज्य किन मौन छ? यो चाहिँ हामीले उहाँहरूलाई चाहिँ तपाईँहरू पनि एकदम जागरुक हुनुहोस् होइन, यसको लागि आवाज उठाउनुहोस् भन्नुको लागि चाहिँ हामीले यो सानो हामीले पदयात्रा गरेको छौँ हामीले होइन। हामीले प्लस 2 किलोमिटर 16 गर्दाखेरि 18 किलोमिटरको यात्रा तय गरेर हामी 4 घन्टामा यहाँ भेडेटार आइपुगेको छौँ है। अब यहाँ आइपुग्दा यो सन्देश चाहिँ देशभरि नै फैलिसकेको छ, अघि नै है मिडिया मार्फत गइसकेको छ। यो चाहिँ अब भनौँ सांसदहरूले जुन यहाँको भोटले गएर जितेर जानुभएको छ, यो हामी यहाँ नेपालकै नागरिक हो, धरान नेपालभित्रै पर्छ है, यहाँकोले थालनी गरेको छ, देशव्यापी नै हुनुपर्छ है। र सांसदले त यो कुरा उठाएर माथिसम्म पुर्याउन जानुपर्छ। किन अब भारत भ्रमण जानु आँटेको भन्ने कुरा पनि सुनिएको छैन, यो कुरा पनि उहाँले राख्नुपर्छ, हाम्रो प्रधानमन्त्रीज्यूले को को जानुहुन्छ उहाँको टिमले राख्नुपर्छ भन्न चाहन्छु म चाहिँ तपाईँहरूकै मिडिया मार्फत है। साथसाथै हामीलाई अहिले यो खाजाको हामीलाई यहाँ स्पोन्सर गर्नुहुने हाम्रो रमेश सिंह उहाँ दाइलाई पनि धन्यवाद दिन चाहन्छु।
सिंह भदा।
हिजोको दिनमा पनि सहयोग गरिराख्नु भएको छैन, फेरि पनि गर्ने हुन्छ होला भन्ने हामीले आशा पनि लिएको छौँ, गर्दै जानु उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब
हजुर, म फ्रेममा।
त्यसै गरिकन कोही एकजना कोही हुन्छ र हाम्रो फ्रेममा कुलदीप दाई पनि देखिन्छ।
हजुर नमस्ते। म चाहिँ यहाँ भेडेटारमै बस्छु भनौँ न, सानो डेढा कोटेरा बनाएर बसेको छु होइन। अब आकाश मुनि बस्नुभन्दा त एउटा डेढा कोटेरा बनाएरै बस्नु बेस्ट होला। अनि यो विषयमा चाहिँ कालापानी लिम्पियाधुराको विषयमा चाहिँ होइन, अघि उहाँ सरले भनिसक्नुभयो, 2 फिट त के मेरो 1 इन्ची के यति मात्र पनि कसैले मलाई मेरो लगिदियो भने म दाबी गर्छु क्या है। अहिले भूगोलको उमा छ, अमेनी छ, गुगल छ, दुनियाँ छ होइन। यो चाहिँ सिधै हेपाइस व्यवहार गरेको। र अर्को कुरो हाम्रो केपी ओली प्रधानमन्त्री होइन, अहिलेको अवस्थामा चाहिँ हेर्नुहोस्, पार्टीको प्रधानमन्त्री भएर निर्णय गरिराखेको छ कि होइन। देशको प्रधानमन्त्री हुनुपर्छ कि हामीले चाहिने भनेको देशको कार्यकारिणी राष्ट्रपति होस् या प्रधानमन्त्री होस् या कुनै पनि के अरे कुर्सीमा बस्ने मान्छेहरूले चाहिँ नि यो गर्नुपर्छ कि देशको भलो र जनतालाई सही लाग्ने व्यवहारहरू गर्नुपर्छ। र पार्टीको प्रधानमन्त्री को इन्डिया भ्रमण होइन, इन्डिया भ्रमणले गर्दाखेरि अहिले इन्डियाले चाहिँ जसरी चाहिँ यहाँ दबाब दिइराखेको छ, यो गरिस् भने इन्डियाको भ्रमण गराउने, यो गरिस् भने इन्डियाको भ्रमण गराउने भनेको छ कि। हामीले बुझे अनुसार चाहिँ है, हामी पनि मिडियाभन्दा बाहिर छौँ न, र यो हुनु हुँदैन। आज सुरुवात हामी धरानदेखि यसको विरोध सुरुवात गरेको छौँ। हामी लाठी मुङ्ग्रो बन्दुक इत्यादि बल तागत लगाएर हामी विरोध गर्दैनौँ। हामीले विरोध गर्ने भनेको शान्त वातावरणमा र आफ्नै बलबुतामा। र आजको विरोधले संसार छाइसकेको छ है, संसार छाइसकेको छ, संसारमा यो हेडलाइन नै बनिसकेको छ। एउटा स्थानीय सरकारको जनप्रतिनिधिले आफैले यत्रो के अरे 18 किलोमिटरको पदयात्रा, त्यो पनि उकालो 90 डिग्री के अरे 45 डिग्रीको उकालो के, तेर्सो ओह्रालो होइन, 45 डिग्रीको उकालो चाहिँ यी छोरीचेलीहरू सबै हिँडेर आउनुभएको छ। 18 किलोमिटर मान्छेको लागि गफ होला, 18 किलोमिटर नाथो कुद्छु आधी घन्टामा सक्छु भन्ला, यो 95 डिग्रीको उकालो हो क्या यो भनेको। र यसले गर्दाखेरि यो आजदेखि यहाँ सुरुवात, विरोधको सुरुवात भएको छ र यसलाई सम्पूर्ण कार्यपालिका होइन, सम्पूर्ण नेपाली जनता जन जनदेखि विरोध हुनुपर्छ। आजको यो मिडिया, यो घटनाले संसार छाइसकेको छ र सबैले हामीले आफ्नो देशको सिमाना गुम्नु अथवा गुमाउनु हुँदैन है, विरोध गर्नै पर्छ। प्रधानमन्त्री, पार्टीको प्रधानमन्त्री के देशको प्रधानमन्त्री हुनुपर्ने, पार्टीको प्रधानमन्त्री विदेश भ्रमण, इन्डिया भ्रमण गर्ने अवस्थामा यस्तो खालको वातावरण हाम्रो देशमा हुन्छ भने त्यो भ्रमण पनि रोक्दा हुन्छ भन्न चाहन्छु म। यति नै होइन, योभन्दा धेरै नभनौँ, भन्नु त धेरै छ र यति कुरोले हाम्रो यो अभियान सफल होस् भन्न चाहन्छु। हस्, नमस्ते।